माथि भिर छ, तलको भिरको कुना कुना लिन जानुपर्ने त्यो बाटो। अगाडि हिँडेको त म देख्नु अगाडि त माथि पहाडै झरे झैँ गरेको के अरे पानी बोकेर जति माथि आउँछ नि छिटो छिटो बजाउने के बन्चरोले हान्ने कि त्यहाँ त। मलाई त अब पहिले देखिराखेको पक्कै यो अब मान्छेभन्दा ठुलै न छ यो त भने हेरिराखेको। हेर्दाखेरि ढिलो पहिला सारेछ, मान्छे त वाट माथि आइभ्याउने। मान्छे पनि यसो यसो पहिला सारे झैँ गऱ्यो त्यो पुलमा। के हो भनेर यसो निध्याएर हेरेको त त्यो त तपाईँहरूको भिडियोमा त टाउको नभएको त छोटो छोटो पनि देखाउँछ नै। त्यो त कत्रो हो कत्रो बाबु।
नमस्ते सम्पूर्णमा, सधैँ जस्तै आज पनि हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोड लिएर हामी यहाँहरू सामु उपस्थित भइसकेका छौँ। र आज पनि हामी त्यस्तै डरलाग्दो रहस्यमय र अनौठा भूता घटना जो व्यक्ति विशेषले प्रत्यक्ष भोग्नु भएको छ आफ्नो जीवनमा र भूतसँग जम्काभेट भएको छ उहाँको, र त्यस्तै केही त्यस्ता तत्त्वहरूसँग उहाँको साक्षात्कार भएको छ। हामी उहाँहरूको अनुभवलाई जस्ताको तस्तै उहाँहरूकै आवाजमा, उहाँकै शब्दमा, उहाँकै मुखबाट यहाँहरू सामु प्रत्यक्ष लिएर आउँदैछौँ। सर्वप्रथम हाम्रा प्यारा दर्शकहरूलाई हाम्रो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी आजका हाम्रो अतिथि एकजना आमा हुनुहुन्छ हामीसँग, उहाँलाई पनि हाम्रो कार्यक्रममा हामी स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। साथै यहाँहरूसँग पनि यस्ता अनुभवहरू भएमा हामीलाई 9804128300 हाम्रो मोबाइल नम्बर हो, यसमा यहाँहरूले डाइरेक्ट कल गर्न सक्नुहुन्छ वा वाट्सएपमा यहाँले म्यासेज वा कल पनि गर्न सक्नुहुनेछ। यहाँले पक्कै पनि हामीलाई सम्झन सक्नुहुन्छ। आमाले हामीलाई त्यसरी नै हाम्रो मोबाइल नम्बरमा उहाँले कल गरेर हामीलाई बोलाउनु भएको छ र अहिले हामी उपस्थित छौँ यो सुनवल तुरिया चार सुनवलमा, सुनवल तुरिया चारमा, यो तुरिया पुल नजिकै अहिले हामी आमासँग उपस्थित छौँ यहाँ।
तुरिया चार भन्छ, चारमा सुनल।
र हाम्रो यात्रालाई सहयोग गर्नुभएको छ स्याङ्जाबाट डिबी ग्रिल उद्योगले। सम्पूर्ण फलामका स्टिलका कामहरू, तार जालीहरू, युपिभिसी, आल्मुनियम र एसआई प्यानलका सम्पूर्ण कामहरू सस्तो र सुलभ मूल्यमा गर्नका लागि हाम्रा दर्शकहरूले सम्झन सक्नुहुन्छ डिबी ग्रिल उद्योग, पुतली बजार 14, लामागे, स्याङ्जालाई। प्रोप्राइटर हुनुहुन्छ दिनेश पौडेल। सम्पर्क नम्बर 9824178622। यहाँहरूसँग पनि यस्ता कथाहरू छन् भने, यस्ता अनुभवहरू छन् भने हामीलाई पक्कै कल गर्नुहोला, हामी आउनेछौँ यहाँहरू सामु। र अब हाम्रो यात्रा पूर्वतर्फ हुँदैछ र पूर्वतिरका साथीहरूले धेरैभन्दा धेरै साथीहरूलाई हामी आफ्नो अनुभव सेयर गर्नका लागि हामीलाई कल गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ। हाम्रो यात्रा अब पूर्वतर्फ हुनेछ। हाम्रो आमालाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्दैछौँ। नमस्ते आमा, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरको सानो परिचयबाट हामी कार्यक्रम सुरु गर्न जाँदैछौँ।
मेरो नाम धनेश्वरा सिजाली हो।
हजुर
मेरो पुरानो घर पाल्पा हो, यताको घर जदा गाविसमा हो।
हजुर,
म बस्ने यहाँ सुनल तुरिया चारमा।
तुरिया चारमा होइन?
हजुर
ए हजुर। अनि हजुरले हाम्रो नम्बर त्यो भिडियोबाटै पाउनुभयो?
हजुर, यही भेटीबाट हो।
ए, अनि आफैले कल गर्नुभयो?
हजुर,
अनि हजुरलाई पनि आफ्नो अनुभव सुनाउन मन लाग्यो सबैको अनुभव सुने?
सुनाउन मन लाग्यो, सुनाउनु मलाई सबैले सुनाउनु भएको, फेरि मैले देखेको है जम्मै उसमा देखेको भएर सुनाउनु मन लाग्यो कि मलाई।
ए, हजुरले हाम्रो भिडियो बेसरी हेर्नुहुन्छ, मनपर्छ है?
हेर्छु मैले त। हजुर, नानी होइन आफूलाई परेको भएर हो कि क्या हो नि, अलिक मन पर्ने पनि हेर्ने पनि गर्छु मैले त, हेर्छु मैले।
हजुर, ल हुन्छ आमा, सुरु गरौँ। हजुरको पनि अनुभवहरू जीवनमा घटेका त्यस्ता थुप्रै अनुभवहरू छन्। सुरुबाट हजुरले पहिलोचोटि कहिले अनुभव गर्नुभयो होइन?
मेरो पहिलोचोटि मैले अघि नै भने 7-8 वर्षमा बाले त्यही भाइहरूलाई बिमारी हुँदाखेरि लामा खोज्न जाम नानी भन्यो। अनि भिडको गएर गाउँमै बाबु, म 6-7 वर्षको उमेरमा पाल्पा गाउँ,
यो गाउँमै हो त आमा? कुन गाउँ अरे हजुरको? पाल्पा। पाल्पा कुन गाउँ?
पाल्पा बिरकोट गियाजा।
ए
अनि माथि भिर छ, तलको भिरको कुना कुना लिन जानुपर्ने त्यो बाटो। अगाडि हिँडेको त म देख्नु अगाडि त माथि पहाडै झरे झैँ गरेको गङ्ग्राङ गङ्ग्राङ गरेर मेरो खुट्टानिर परे जस्तो पनि मान्यो।
हजुर
अब त्यो बच्चामा निकै नै डर लाग्यो है त्यतिखेर, डर लाग्यो।
हजुर हजुर
अब बाले पनि केही पनि भन्नु भएन, मैले पनि केही पनि भन्नु भएन। अनि त्यहाँबाट गएर लामा लिएर आउँदा त 3 जना भयो, म माझैमा बसेर आएँ।
हजुर।
तर त्यति बेलाको पनि मनमा छाप बसिरहने रहेछ बाबु है। अनि त्यसको पछि फेरि जेठाबा, पल्लो घरको जेठाबा बित्नुभयो 13 दिनको दिन। हामी चोखिने बेलामा हामी 8-9 जनाको डफा थियो, सानो साना केटाकेटी। केटाकेटीलाई पानी भर्न पठाउनु पर्यो, अरूले काम गर्ने भनेर भन्नुभयो के अरे। हामीलाई पानी बोकाउनु भयो, पानी बोक्यो बोक्यो त्यहाँ त्यो कुवामा के बाबु पानी बोक्यो। त्यहाँ त 12 बजेतिर खाना खान पसेछ सबै साथीहरू। म त मेरो घरमा के पस्न पसेको थियो, यसो हेरेको त साथीहरू त गइभ्याएछ भने मैले त छिटो छिटो गाग्री लिएर त्यो पँडेरामा गएको त त्यहीँ अब जुठा पत्रीले खाने के, किरा बस्नेले खाने त्यहीँ जाने बित्तिकै पड्याङ तटाङ चिरक चिरिक गरेको थियो।
हजुर,
त्यहाँ त मैले डोको नबिसाउँदै टङ्की टङ टङ्की टङ त्यो भात खानेमा किरा पत्रीले भात खानेमा बेसरी नै बजायो। त्यहाँबाट म त छिटो छिटो उठेर नै वाक पार्यो गाग्री र उठेर न डोकोमा हालेर त्यहाँ र आधा आधी गरेर बेसरी मुटुकै त्यतिखेर त मेरो त मुटुकै बाहिर निस्क्यो जस्तो भयो है।
हजुर।
जति माथिर आउँछन् उ गरेर के अरे पानी बोकेर जति माथि आउँछन् छिटो छिटो बजाउने के बन्चरोले हान्ने कि त्यहाँ त। मेरो त मुटु पनि डडक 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 भयो, बेसरी नै डरायो। त्यहाँ माथि आएर उभिएर सास फेरेर त्यसको अनुहार कस्तो थियो होला झैँ पनि लाग्यो, झन् डरायो। त्यहाँबाट म त घर आएर त ज्वरो आएछ, ज्वरो आएर बिमारी भएछ। म आमालाई भने, आमा मैले दाइले भात खाने ठाउँमा मलाई बेसरी डराउनु दियो आमा भनेपछि त म त ज्वरो आएर बिमारी भएछ बाबु। अनि बाले फेरि फुकफाक गरेर यताउता गरेर भोलिपल्ट बल्ल मैले थाहा पाएँ। त्यो पनि मैले कहिल्यै बिर्सिने छैन।
हजुर।
त्यसपछि त त्यो घसेर घुसेरी त गरेको थिएँ। एक दिन बिहानमा फेरि घाम निस्किने बेलामा बाटोमा त्यत्रो त्यो गुडिया जस्तो देखेको क्या, केटाकेटीमा गुडिया जस्तो टुकुर बसेको देखेको चौरमा।
गुडिया जस्तो? केटा कि केटी?
अब गुडिया हो कि के हो के हो त नि। त्यसपछि पानी लिएर आउँदा घर आएर आमा त्यहाँ त गुडिया बस्या छ यत्रो भन्यो, कहाँ हो भनेर आमालाई लिएर आउँदा त छैन, अब मलाई डराउनु दिएको रहेछ क्यारे। त्यसो भए एक दिन त्यसपछि त बिहा भएपछि पहिला देखेको त्यही स्याङ्जा बस्नु जाँदा देख्यो।
हजुर। स्याङ्जा कहाँ बस्नुहुन्थ्यो अरे त्यो कुरा सुनौ, कति सालतिरको होला?
बोरी बजारमा हो बाबु, अहिले कति पनि 27 28 28 29 वर्ष जति भयो होला त्यो देखेको त मैले।
स्याङ्जा कुन ठाउँमा अरे?
स्याङ्जा त्यो बयरघारी पारी बौरी बजार भन्ने छ है।
ए, बयरघारी पारी बगरे बजार भन्ने ठाउँमा बस्नुहुन्थ्यो होइन?
बारी बौरी बजार त्यहाँ बस्यो।
हजुर। अनि के के भयो त्यो सबै सुनाउनु।
अलिक दिन त्यसरी बस्दाखेरि त्यहाँ बेसरी गर्मी भयो साउनको महिनामा। बाहिर निस्क्यो, म त घाम भयो भनेर बाहिर निस्क्यो। यसरी गल्ली थियो, यसरी पनि गल्ली थियो मान्छे हिँड्ने बजारमा। त्यहाँ म त यस्तै बाटो थियौँ, उसमा बरन्डामा यसरी खुट्टा झारेर बसेको त यताबाट आयो के अरे कालो मान्छे है, अलिक छोटो छोटो, साह्रै अल्को होइन, अलिक छोटो छोटो कालो जाँगी लगाएको। त्यहाँ फेरि आस्कोट हो कि जुवारीकोट भन्छन् है, हो त्यो लगाएको चिनेकै छ, माथि टाउको कालै चिनेको थियो। त्यहाँबाट मेरो मनले भने यसलाई त कुन होटलमा रक्सी खाएर बल्ल हिँडेको छ, यति बेला हो हिँड्ने भन्छु भनेर रक्सी खाने मान्छे भनेर क्या। त्यसो भनेर जुरुक उठेको त सास लिएको पनि मेरो त सास त बन्द भयो, हेर्दा हेर्दै बन्द भयो।
ए, किन के देख्नु पर्यो त्यस्तो?
त्यो त त्यो कालो मान्छे त नि अब जुनमा के अरे जुन थियो, अब जमिन कालो थियो बाबु, कपडा पनि कालै, बाँकी लाएको त थाहा चिनेकै थियो, जाँगी लाएको, आस्कोट लाएको, अनुहार कालो नै थियो।
कस्तो थियो?
अनि त्यसलाई त म त यस बेला रक्सी खाएर हिँड्ने घर भन्छु भनेर जुरुकै उठेको त मेरो त घाँटीबाट बन्द भयो, आवाज त आएन। यसो हेरेको त मबाट दुई पाइला जति नजिकै आयो, त्यो आउने रहेछ। यसरी अलिकति म उठेपछि त त्यो त अलिक अलिक दुई पाइला पर बसेर त मतिर पहिला त यसरी भुइँ हेरेर आएको थियो। अनि त यसरी मलाई फर्केर हेऱ्यो, त्यसले त फर्लक्कै फर्क्यो, आ गरेकै तपाईँहरूको भिडियोमा देखिन्छ है, आ गरेकै। त्यसरी आ गरेर त भित्र त पुरा त्यही जुनकिरीकै बर्खाको त्यो जुनकिरी भित्रबाट झिर्ल्याक झिर्ल्याक गऱ्यो, अनुहारभरि झिर्ल्याक झिर्ल्याक पार्यो। त्यहाँबाट फर्क्यो, त्यो त फर्केर त माथिबाट यसो यसो गरेर पो गयो, खोलातिर गयो।
खोलाको माथि पानी माथि माथि हिँडेर?
माथि होइन, घर थियो बाबु त्यहीँ म बस्नेमा घरबाट अलिक यतापट्टिको घर पनि थियो, त्यो घरबाट यसरी यसरी गयो। त्यो त भुइँमा पनि मलाई त्यसरी देखायो कि आ भनेर पुरा त्यो टेकेन, पछि पहिला त टेकेर आएको,
भुइँमा पनि टेकेन त्यसले हिँड्दाखेरि? पछि नटेकिन हावामा हिँडेर गयो।
मलाई आ भनेर त्यसरी देखाएपछि त त्यो त माथिबाट यसो यसो गरेर गयो। म त अब मान्छे चाहिँ भन्यो, डराउनु दियो त भनेन, आ गर्दा नि मैले डराउनु दिने भनेन कि मैले, मान्छे त भने कहिले पनि नदेखेको।
तर मुख खोल्दा चाहिँ उसको मुखभित्र जुनकिरीहरू थियो।
जुनकिरी अनुहारमा पनि जुनकिरी देखायो मलाई त। त्यहाँबाट त अलिक उता गएपछि कता हेर्दा हेर्दै कता लाग्यो कता लाग्यो, म त मान्छे चाहिँ भनेर अझै अलिक उता गएर पनि हेरेँ। भोलिपल्ट फेरि एउटा छेत्री दाइ थियो कि त्यत्रै, दाइ तपाईँ यता आउनुभएको थियो खोलातिर टोइलेट गर्न भनेको त, कहाँ आउने, मेरै घरको सोझो छ, बल्ल देख्यो तिमीले भन्यो। म त तपाईँ नि भनेको थिएँ दाइ भन्यो। यसरी माथिबाट हिँड्दाखेरि पनि म त डराएन कि म मान्छे चाहिँ भन्यो।
त्यसको अनुहार कस्तो थियो नि त्यसले मुख आ गरेर देखाउने बेलामा अनुहार चाहिँ कस्तो थियो नि त्यसको आँखाहरू कस्तो थियो?
त्यो अनुहार त आँखा त के को देख्ने हो बाबु, कालै थियो त।
ए पुरै कालै?
पुरै कालो थियो। अनि आ गर्दा झन् भित्रैबाट कालोमा त्यो जुनकिरी त्यसरी बोलिदियो मलाई त, बालिदियो। त्यहाँबाट गयो। अनि म त डराएन, मान्छे चाहिँ भन्यो। त्यसको 3 दिनमा फेरि म त यसरी ढोका लगाएर सुतेको त जोडसित ढोका ढकढक्या है, एउटा मात्रै कि ढोका ठरर एउटा मात्रै हल्लियो हो। त्यति बेला डराएँ म त, पक्कै त्यसैले होला, त्यसैले होला त्यसरी ढोका ढकढक्या हो भन्छ मानेर पछि बुझ्दै डरायो। त अर्को चिज पनि हिँडेको थाहा पाएको थिएँ मैले राति, म बाहिर निस्केन। त्यहाँबाट यता आएपछि यता घर आयो फेरि त्यही गोपीगञ्ज घरमा आउँदाखेरि एक दिन त्यही स्वास्थ्य पूजा थियो। स्वास्थ्य पूजाको पूर्णिमाको दिन साङ्गे गरेको, त्यहाँ आमा पार्टी भएर एकछिन 12 बजीतिर गीत गाउन गयो। त्यहाँबाट फर्केर आयौँ। आउँदाखेरि घर जाऊँ भनेर आएको त पारिपट्टि घर भएको घोला पारी भएको नानीले मलाई हामीलाई पुर्याउनु जानु है भनेर भन्यो। 3-4 जना भएर बाटोमा त्यो पराई जाने बाटोमा पुर्याउनु भनेर गएको त तलतिर घोलाबाट त मान्छेभन्दा अर्को के सेतै अर्को आयो के अरे होइन, यस बेला कहाँ जङ्गलबाट आएको, यो टोइलेट गर्न गएको होला यो मान्छे, यस बेला पनि कहाँ जङ्गलबाट आएको हो भने अरूले त मलाई त अब पहिले देखिराखेको पक्कै यो अब मान्छेभन्दा ठुलै न छ यो त भने हेरिराखेको। हेर्दाखेरि ढिलो पहिला सारेछ, मान्छे त वाटवाटै माथि आइभ्याउने त्यसरी देखायो। हामी जम्मै 3-4 जना उभिएर बस्यौँ। त्यहाँबाट खोला पारी गएर बारीमा त्यही नानीको घर यतापट्टि टुक्रुक बसेर के के गर्यो एकछिन, त्यहाँबाट उठेर बाटोमा निस्केर गयो। अब पूर्णिमाको दिन त टाढै पनि देखिन्छ क्या नि।
हजुर।
त्यो नानी आयो गयो, म त डराएर गएन। ल ल अब जानु भने तिनले त मान्छे भनेर नडराइकन गयो कि बिचरा गयो। भोलिपल्ट त्यो मान्छे त देखेन है, मान्छे होइन क्या हो, उता पुगुन्जरी उज्यालो थियो, देखेन मैले त भन्थ्यो, देख्दैन त्यो अर्कै खाले हो भने मैले त्यसो भन्यो। एउटा त्यो भयो। अनि फेरि यहाँ आएर बाबु, यहाँ आएर सुन लगाएपछि ठुल्ठुलो शब्द त त्यो 20-25 किलोको टाउको भएको जत्रो आवाज त उहाँ धनियाँमा पनि त्यहाँ बस्दाखेरि पनि गरेको थियो।
सुनो लगाएपछि होइन? हजुर। कस्तो अरे धनियाँको सुनौ त?
मेरो घर के त्यहाँ।
हजुर भन्नु त, त्यो भन्नु त राम्रो छ।
बस्दाखेरि बिहान पाखामा गोल्याङ गोल्याङ बोल्यो। यस बेला को बोलेको होला त्यत्रो ठुलो स्वरले भनेर हेर्न गएको, देख्दै देखेन, बोलेको पनि नचिन्ने। त्यसरी गऱ्यो एक फेरि। त्यहाँबाट यहाँ आएर त्यही शब्द गर्यो कि दुईपल्ट फेरि। हामी नानीलाई लिएर पिसाब गर्न भनेर बाटोमा निस्केछौँ, उसको आवाज त बुझ्दै नबुझ्ने घरतिर आइभ्याउने। त्यसरी गऱ्यो। म त डरायो, नानीले सुने कि सुनेन, डर लाएर छिटो गर्न नानी भनेर भित्र आयो। नानीले सुनेन होला, केही पनि भनेन। दुई फेरा त्यसो गर्यो। अनि अहिले 5 वर्ष जति भयो क्या हो, यो पुलमा त्योभन्दा अगाडि उताको पुलको छेउबाट बोलेको के बाबु, कराएको के हे भनेर कराएको। दङ्ग त हामीले कति फेरि सास लिइसकेछ, त्यसले त सासै नलिकन खुब चिच्याएर करायो है। बाफरे बाफरे, कति सासै फेर्न नआत्तिएर कराएको होला, यो त मसान त होला भनेर भित्र पसेँ। अनि 4-5 वर्ष भयो होला, यही पुरानो पुलमा उता पाखा पिसाब फेर्न भनेर 12 बजे 12 कति बजे त्यो पिसाब फेर्न निस्किएको त मान्छे पनि यसो यसो पहिला सारे झैँ गऱ्यो त्यो पुलमा। के हो भनेर यसो निधाएर हेरेको त त्यो त तपाईँहरूको भिडियोमा त टाउको नभएको त छोटो छोटो पनि देखाउँछ नै। त्यो त कत्रो हो कत्रो बाबु, खुट्टा खुट्टा थियो यत्रो यत्रो, यो ज्यान त यत्रो, यो चाहिँ यतातिर पुगेको छ, यताको यतातिर यता पुगेको छ, त्यो हात यत्रो यसो गरेर त्यही सिमटको रङको के फेरि कालो त्यस्तो रङको, टाउको साउको छैन। यसो गरेर उभिएर बसेको, उतातिर फर्किएको थियो है धन्न। उतातिर फर्केर बसेको मेरा राम हो, म त यस्तो त कहिले पनि देखेको थिइनँ।
अग्लो पनि अग्लो,
बेसरी अर्को पनि मोटो पनि कति हो कति यत्रा मोटो।
ए
अनि त्यसरी देख्यो, म त भित्र पस्यो।
पावर काटौँ न।
भोलिपल्ट के के देखाएको होला यस्तो, म त कहिले पनि देखेको थिइनँ त्यत्रो त मान्छे हो कि क्या हो, त्यस्तो टाउको साउको थिएन। मान्छे चाहिँ 10वटा हुने, हामी जत्रो जत्रो 10वटा हुने खाले त्यत्रो देखायो भनेर भनेको। यताउता नानीहरूले हामीलाई, बाबुहरूले हामीलाई उठाउनु पर्दैन भनेर भन्यो। त्यहाँबाट भोलिपल्ट त्यहीँ उभिएर बसेको त म त डरले एकछिन हेरेँ, त्यहाँबाट भित्र पसेँ सुतेँ। अनि भोलिपल्ट अरूलाई सुनाउँदाखेरि त्यो देख्यो भने त त्यो जता हेरेको छ त्यतैको मान्छे मर्छ अरे भने एउटाले भन्यो फेरि। मैले त देखेको पनि अहिले हो, सुनेको पनि अहिले हो के अरे भनेको त त्यसको 3 दिनमा मऱ्यो कि बाबु त्यताको मान्छे, उता फर्केको मान्छे।
ए
अनि फेरि त्यो उसमा छेउमा त्यो सासै नफेर्ने कराएको सुनेको त्यो दिन 3 दिनमा पनि मऱ्यो अर्को मान्छे पनि।
ए
मसानले त्यसरी गर्दैछ त्यो।
त्यो मोटो मान्छे थियो नि, कपडा पनि लगाएको थियो त्यसले।
हजुर, म कपडा पनि होइन के बाबु, त्यो त सिमटकै के कालै रङको थियो त, कपडा होइन त्यो त, जम्मै कपडै।
ए ए
यो कम्मर त यत्रो थियो, यत्रा यत्रा त्यो यो एउटा खुट्टा यसरी सार्न खोज्दाखेरि देख्या हो मैले त, राम्रोसित के चलेको छ भनेर यसरी हेरेको त त्यसरी पो उभिराखेको।
हात खुट्टा सबै मोटो। ए
मेरा राम हो भनेर त्यहाँबाट भित्र पसेँ। भोलिपल्ट सुनाएँ अरूहरूलाई।
कति बजेको थियो त्यति बेला?
12 त बज्यो होला नि बाबु त्यो पिसाब फेर्न निस्किँदाखेरि, निदाएर पिसाब फेर्न निस्किँदाखेरि।
ए त्यस्तै राति, आधा रातमा।
अनि त त्यहाँबाट फेरि यहाँ एक दिन यहाँ ऊ थियो कि बाबु, यो सिमटमा छाउनी पनि थियो, शीतलमा बस्ने थियो क्या, सबैजना आएर सुत्थ्यो बस्थ्यो दिउँसो। त्यहाँ एक दिन त छ होला नि अरू अरू भनेर आएको त कोही पनि रहन्छ। म त निद्रा लाग्यो, मिठो निद्रा सुतेको त मलाई त यो जम्मै कुचिदिएर दुइटै हातले, हात कि केले यसरी दुइटै आँखा च्यात्या छन्, सानो मोबाइल बालिदिएछ यतापट्टि पनि यतापट्टि पनि, उठ्छु भन्छ उठ्नै दिँदैन।
लाइट बाल्दिने मोबाइलको?
लाइट बालिदिएको बाबु, दुइटै आँखामा थुप्रै बेरसम्म बालिदियो। त्यहाँबाट बल्ल बल्ल पछि छोड्यो। अनि यहीँ दिदी थियो एउटा, होइन तपाईँ बस्ने ठाउँमा के हो त्यसरी बालिदिने दिउँसै बत्ती आँखामा भनेको त बल्ल थाहा पाइस्, मलाई पनि कति फेरि गरेको छ, धेरैजना छ भने गर्दैन, एकजना दुईजना छ भने त्यसै गर्छ भनेर तिनले पनि त्यसो भन्यो। एक फेरि फेरि दुई बाल्टिन जाने ऊ थियो, रक्सी राख्ने थियो, घोस्यो गऱ्यो। त्यहाँबाट फेरि त्यो रक्सी पानीतिरै फेरि घोस्यो गऱ्यो, आगो सल्काउनु लगाएको सल्किएन। त्यो भित्र रक्सी झन् त भित्र राख्छ बाबु, त्यो मुनि के पानी मुनि, त्यसलाई त खोद्राङकै खोद्राङ खोद्राङकै खोद्राङ चलाइदियो भयो बेसरी। आच्छा बाबा रे के चलाएको होला भने म त जुरुक्कै उठेर ठिङ्ग उभिएर बसेँ। चलाउँदासम्म चलाउँदासम्म चलाएर त्यहाँबाट धेरै पछि बल्ल छोडेपछि बल्ल आगो सल्काएपछि सल्किएको। पछि पो डर लाग्यो मलाई त, कत्रो थियो होला त्यसको अनुहार जस्तो लाग्यो। अनि त्यही हो बाबु मेरो अलिक ठुल्ठुलो त्यो घसेर बयरघारीमा त्यही एकचोटि हो बाबु।
अरू गाउँतिर हुँदाको अरू केही छैन?
अनि त्यो भैँसीहरू राति भैँसी लिएर बच्चासित लिएर हिँड्छ भनेर त सुनेको थियो। म त्यो भने एक रात मैले सुनेको थिएँ, तर म बाहिर निस्किएन, खन्द्रेङ खन्द्रेङ हिँडेको। अनि अरू खोसरा खोसरी त मलाई त दिउँसो पाएँ, दिउँसै एक्लै भएपछि त्यसरी नै गरिरहने। यो जम्मै मनमा त नबिर्सिने रहेछ बाबु, यो के भएर त्यसो भएका हुन्। अनि फेरि म त्यो उपवास बस्दाखेरि ध्यान बस्दाखेरि अब तिन चारजना भएर बस्या छ मसानहरू, यति यति दारा भएको देखा छ, यति माथि दारा भएको देखा छ, त्यो बत्तीमा संसारै अर्कै देखाउने।
अनि योभन्दा बाहेक हजुरले त्यस्तै अरू डराउनु दिने चिजहरू त्यस्तोहरू अरू देख्नु भएको छैन?
ठुल्ठुलो अब त्यति नै हो बाबु मेरो।
त्यो बयरघारीको चाहिँ पहिला कालो कोट लाएको,
कालो लाएर यसै यसै आयो, म त
कालो कोट लाएको थियो, सर्ट कमिज पनि लाएको थियो।
अब त्यो त कालै कालै लाएको थियो, त्यो सर्ट चाहिँ ए कोट चाहिँ बेग्लै न चिनेको के बाबु, बेग्लै न। अब यति यति टोपी लाएको थिएन, त्यसको बाल यत्रो थियो कालै न, कालो कपाल ठडेको थियो।
टोपी पनि चिनिएकै? कालो कपाल ठडिएको थियो,
मैले हेर्दा त यसै भुइँ मात्र हेरेर आएको थियो। म त मान्छे भनेर जुरुकै उठेर गाली गर्छु भनेर उठेको, सास पनि आएन।
सास के भएको तपाईँलाई? त्यो ऐठन गर्दा जस्तो भएको?
होइन, ऐठन गर्दा जस्तो होइन बाबु, बोल्छु भन्दा भन्दै त्यसले त मलाई त त्यो ऊ देखाउन लाग्यो के अरे, आँ गर्न लाग्यो, जुनकिरी देखाउन लाग्यो, त्यहाँ त्यसो भएर हो क्या नि बन्द भयो मेरो आवाज त।
ए, डरलाग्दो मुख ठुलो गरेर खोल्यो,
ठुलो गरेर आ गरेर बेसरी गरेर भित्रबाट त यसरी बत्ती बालेको, यो जम्मै झिर्ल्याक झिर्ल्याक गरेर त फर्क्यो, माथितिर जान निस्किएको त्यो। फर्केर त त्यहाँ त यसरी माथि माथि पो हिँड्यो है। अझ मैले त डर त लागेन कि मान्छे चाहिँ होला झैँ मानेर।
आवाज गर्थ्यो गर्थ्यो त्यसले?
आवाज नगरेको,
केही आवाज गरेन सुरुमा पनि पछि पनि?
मैले गरेको भए त्यसले के गर्थ्यो होला, म उठेर खडा भयो भनेर त्यसले मलाई त्यसरी देखायो कि।
हजुर।
पहिला त यसै गरेर हिँडेको थियो।
मुख आ गर्दा जुनकिरीहरू छ, धेरै नै जुनकिरी बोलेछ त्यसको मुखभित्र, अनि पछि चाहिँ त्यसरी मुख बन्द गरेर आ गरेर हिँड्यो।
झिर्ल्याक झिर्ल्याक गरेन बाबु, आ गर्दै माथि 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 गर्दै यसो गरेर त खोलातिर जाने बाटो थियो के अरे, त्यतातिर गएपछि हेर्दा हेर्दै कता लाग्यो कता लाग्यो, म त अझै उता पनि गएर हेरेँ म त।
ए, अनि त्यो के त्यो आउँदाखेरि हजुरले सुरुमा त्यसलाई देख्दाखेरि केही गन्ध आएको थियो त्यसको?
गन्ध त केही पनि आएन बाबु, म त त्यो जानेन, त्यो गन्ध सन्ध आएको त अब गरिब भएर यसरी खुट्टा झारेर बसेको थियो के अरे, बरन्डामा बसेर खुट्टा बोल्यानीमा झरेर बसेको त यसरी बाटो आयो के, खुदुन खुदुन हिँडेर आयो, यसरी भुइँ हेरेर मात्रै आएको थियो पहिला त। यसलाई त रक्सी खाने मान्छे हो, कहाँ बसेर खाएको थियो, यस बेला हो घर हिँड्ने भन्छु भनेर जुरुक उठेर सास लिएको त मेरो त सास त बाहिर निस्किएन। हेरिराख्यो त्यहाँ त त्यो त यसै बाटो आउन लागेको थियो, म यहाँ खडा भइदियो, त्यो त अलिक यताबाट यसरी यहाँनिर आइपुगेपछि त त्यसले त मलाई त त्यसरी पो देखायो। सिधा भयो, म सिधा भएर आ गरेर त जुनकिरी झिर्ल्याक झिर्ल्याक, यो अनुहारभरि झिर्ल्याक झिर्ल्याक गरेर त यसो यसो गर्दै माथि माथि भुइँमा पनि टेकेकै छैन। यो के चिज आयो यसरी, मैले के चिज देखेँ होला, कहिले पनि नदेखेको के चिज देखेँ होला भनेर हेरेर बस्यो। अझै उता गएर पनि हेरेँ म त मान्छे छ भनेर। त्यसरी गराए बाबु त्यो नजिकै परेको त्यो हो। त्यहाँ र त्यो टाउको नभएको पनि त यहीँ नजिकै नै देखेँ नि, नजिकै नै त्यही
त्यो पनि नजिकै देख्नुभयो। त्यो टाउको नभएको चिज चाहिँ कति बेरसम्म देख्नुभयो हजुरले?
थुप्रै बेर बसिराखेको थियो बाबु। म त यो त टाउको नभएको त मुर्कटा भन्छ, पक्कै यही रहेछ क्या हो भनेर एकछिन हेरेर त भित्र पस्यो भयो म त डरले उभिएर बसिरहेको थिएँ त्यहाँ।
ए, त्यो चिज पनि कराउँदा नि कराएन, आवाज केही निकालेन,
कराएन, त्यो कराएन, केही पनि निकालेन, फर्केको उतैतिर गनाएन, केही गरेन बाबु।
गनाउन पनि गनाएन, त्यो पनि पछि हिँडेर गयो अन्तै।
त्यो के गर्यो के गर्यो म त त्यो उभिएर बस्दाखेरि चाहिँ म आएँ बाबु।
ए, तपाईँ त भित्र आइदिनु त्यसलाई त
अरू घाँस काट्न जाँदाखेरि त गनाउने त एक्लै घाँस काट्न वनमा जाँदाखेरि त मान्छे सन्छे छैन, कहिले सिगरेट खाएको गनाउने, कहिले भुक्कड खाएको गनाउने, कहिले कुखुराको भुट्ला उ गरेको पोलेको गनाउँथ्यो।
पोलेको।
अनि पहिलाको मान्छेले फेरि यो त मसानले हामीलाई पूजा गरिदिएको हुन्छ भनेको सुनेको के अरे, ल अब हामीले पूजा गरेको क्या भनेर छिटो छिटो भारी बोकेर आउँथ्यौँ कि म त। त्यसरी पनि हुन्छ। अब अरूलाई भएको बताऊँ बाबु, मेरो बाबुबाजेको खालेमा हाम्रो त्यो भाङज्याङ अहिले बाटो गएर उ गर्यो, फाँडेछ त्यो बुटा।
ए, गाउँमा त्यस्तो थाहा पाउनुहुन्थ्यो होइन? हजुर हुन्छ, बताउनु न। हजुर।
ए थुप्रै एरिया ढाक्ने पिपलको बुटा थियो बाबु।
त्यो के भन्छ त्यो भन्ज्याङलाई?
त्यो पिपर भाङज्या भन्थ्यो हामीले त त्यहीँ, हाम्रो माइत गाउँको।
ए, पिपल भन्ज्याङ। ए अँ।
त्यहाँ त्यो भाङज्याङमा पहिलाको मान्छे गरे क्या हाम्रो बाजे खाले। त्यो भाङज्याङ उतापट्टि हाम्रो घर छ, यतापट्टि बारीमा सधैँभरि गहुँ छरेको, त्यो गहुँ अरूको गहुँ खान आउने अरे कि एउटा गोरु।
गोरु।
एउटा गोरु सधैँ खान आउने अरे। अब पहिलाको मान्छे त कछार सछार लाएर यता नाङ्गैन सुत्ने, त्यहाँ सधैँ लिन आउने गरे। एक दिन त आउँदाखेरि आज पनि गएछ गोरु, अब कसको गहुँ खाने हो गाली गर्छ भनेर छिटो छिटो गएर त्यो गोरुलाई त्यो गहुँ बारीमा सधैँ खानेमा भेटेर गहुँ बारीबाट लिएर आउँदाखेरि त त्यो भङज्याङमा त दुई दुईवटा कान भएको यत्रो ठुल्ठुलोमा त भात पो पकाइबसेको अरे बाबु। भात पकाएर बसेको अरे, मान्छे अल्को न अल्को जम्मै फेटा बाँधेको मात्रै गरे, टनन्नै गरे, उता नि पकाएको छ यता नि पकाएको छ गरे। ऐभर जाँदाखेरि नभएको त आउँदाखेरि त पाकी भ्याउने गरे त्यो खाना त।
ए, यता दुईटा कान यता दुईटा कान भएको, एउटै मान्छेको चारवटा कान भएको।
त्यहाँ त मान्छे होइन के भाँडा, पकाउने भाँडा, तिनीहरूले पकाउने भाँडा, त्यो मसानले पकाउने भाँडा।
ए भाँडा। ए ए अँ अँ अँ। ए
त्यसपछि त्यत्रो भाँडामा पकाएर बसेको रहेछ गरे।
अँ।
त्यहाँ त त्यो गोरु त बारीबाट निक्लेर बाटोमा आएपछि ठिङ्ग उभिएछ।
अँ।
अब के गर्ने होला, अब माथितिर जाऊँ भने कता जाने हो, अब यही बाटो पनि जानै पर्यो घर भनेछ र पहिलाको मान्छे फेरि नडराउने के बाबु। गोरुको त्यो पछाडिको घुँडामा पातलो हुन्छ है हड्डी, त्यो हड्डीमा यो बुढा आँगुला क्याप क्याप गरेछ गरेर पुछार के पुछार यसरी बटारेर बटारेको त त्यही ऊ पकाउने बाटैमा डोग्र्यो अरे त्यो गोरु त। पकाउने बाटै डोग्रेको यसरी त्यो टम्मै थुप्रै मान्छे भएको त यसरी चाहिँ बाटो छोडिदियो। अनि अलिक उता पुगेपछि पछि पछि आउँदै थियो, मुखमा आएको आएर फुत्कियो भनेर अलिक उतासम्म घेल्दै आएको थियो। त्यो गोरुले त गोठैमा पुर्यायो अरे त्यो मान्छेलाई त, हाम्रो त्यो बाजे खालेलाई त गोठैमा पुर्यायो भनेर त्यो सुनाउनुहुन्थ्यो कि त्यो बाजेहरूले त्यो भङज्याङमा।
ए। बाजेले। ए।
म खुब डराउँथेँ।
अनि हजुरका आमासँग बाबासँग दाईहरूसँग भेट हुने?
आमा बाउसँग त्यही नै हो बाबु, त्यही त्यो बाटोमा त त्यही लामो सेतो बाटो छेकिदिने हो, त्यो थुप्रै नै भेटेको भन्छन्।
हजुर।
एउटा लामा बाजेले फेरि त्यही स्याङ्जैको नै हो कि कताको हो कि बाबु, त्यही स्याङ्जाकै हो कि क्या हो घर। लामा बाजे यता थियो मझौलीतिर उनको घर। उनी लामा गर्न ल्याउँदाखेरि उनले सुनाउनुहुन्थ्यो क्या, मान्छे मरेको मऱ्यो अरे त्यहाँ र लगको घाटमा पुर्याउने बेलामा पौवा जस्तो बस भएको ठाउँमा, पहिला त पौवा हुन्थ्यो त बाबु तिरतिरमा हो, त्यो पौवामा राखेर अनि भोलि बिहान उज्यालो भएपछि सेलाउने भनेर राखेको त एकैछिन त जम्मै निदाएछ अरे के, त्यही ऊहरू निदाएछ अरे मलामीहरू।
अँ।
निदाउँदाखेरि त तिनीहरू त एउटा बिउजेछ गरे, ए बेसुमारी अर्को मान्छेले त त्यो बस्ने ठाउँ पनि झिलिलिलिली उसको सुनको झैँ भएको गरे, अर्को न अर्को मान्छेले के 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 धन्दा गरेर हिँडेको गरे। अनि अर्कोलाई चिमाटेर उठायो गरे, अर्कोलाई उठायो गरे, जम्मैजना उठेछ गरे। उठेर होइन के भयो, हामी त मरेको मान्छे लिएर आएको, खोइ त्यो मरेको मान्छे खोइ कुन ठाउँमा हो हामी आएको भनेर त्यसो भन्यो गरे। त्यहाँबाट हैरान भएर एउटाले त जाँदैन दिक्कै पार्यो है, हामी त मरेको मान्छे बोकेर आएको, त्यो मान्छे कता गयो, के गरेको हामीलाई यसरी भनेर, होइन बन्दुकले हान्नुपर्छ कि क्या हो, के गरेको हो यसरी हामीलाई मरेको मान्छे ल्याएको यस्तो के भयो भनेर भन्दाखेरि त उसले त बन्दुक तयार पारिसकेको अरे बाबु, त्यो अर्को मान्छेले बन्दुक भरेर ताकी भ्याएको अरे। छिट छिटो अर्कोले हैरान पार्यो भनेर सिगरेट सल्काउँदाखेरि त त्यहाँ त उही पहिलाको चाहिँ मरेको मान्छे त्यहीँ त्यो भर आयो अरे।
ए।
त्यस्तो पनि गर्ने रहेछ।
अनि उनीहरूले हानेको भए त्यसैले नै पहिला हानेर मारिदिन्थ्यो भनेर सुनाउँथ्यो कि बाबु।
ए, लामा बुढाले?
लामा बुढाले।
योभन्दा बाहेक त अरू छैन हजुरसँग?
अरू छैन बाबु, डर लाग्ने खाले त अब यस्तै।
हजुर, हुन्छ। हुन्छ ल, जस हजुरसँग आइयो, अब यति टाढा आइयो होइन, हजुरले फोन गरेर बोलाउनु भयो, त्यसको हामी एकदम खुसी छौँ।
पछाडि हजुर।
हजुरले बोलाउनु भयो नि, हामीले हजुरको अनुभव सुन्न पाइयो। अब थुप्रै लाखौँ अहिले सयौँ मान्छेहरूले अहिले देश तथा विदेशबाट हजुरको यो कथाहरू अनि हजुरको अनुभवहरू सुन्दै हुनुहुन्छ। उहाँहरू सबैको तर्फबाट नै हजुरलाई हामी धन्यवाद दिन चाहन्छौँ।
होइन। हजुर, धन्यवाद,
साथै हाम्रो रोचक मल्टिमिडिया सम्पूर्ण टिमको तर्फबाट हजुरलाई धन्यवाद होइन दिँदै र मेरो व्यक्तिगत तर्फबाट नै हजुरलाई धन्यवाद दिँदै आमा, हामी हजुरसँग अनि हाम्रा सम्पूर्ण दर्शकहरूसँग बिदा माग्न चाहन्छौँ।
धन्यवाद। हजुर
नमस्ते आमा, धन्यवाद।
हजुर, धन्यवाद। हजुर, धन्यवाद, धन्यवाद पिताजी।